नमस्ते। आजको हाम्रो टपिक स्वास्थ्यसँग रिलेटेड छ। त सुरु गरौँ। नम्बर 1, मेरो नाकबाट सिँगान बगिराखेको छ। अब यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा I have a runny nose. I have a runny nose. Number 2, मेरो टाउको दुखेको छ। I have a headache. Headache. I have a headache. Number 3, मेरो पेट दुखिराखेको छ। अर्थात् अङ्ग्रेजीमा I have a bad stomach ache. I have a bad stomach ache. Number 5, 4, sorry. मलाई उल्टी लाग्ला जस्तो भइराखेको छ। I feel like vomiting. Vomiting अर्थात् उल्टी। I feel like vomiting. मलाई अत्यन्त थकाइ लागिराखेको छ। I am अथवा I'm feeling extremely, extremely tired. Tired. I'm feeling extremely tired. Extremely अर्थात् अत्यन्तै, टायर्ड अर्थात् थकाइ। हजुरहरूलाई मैले यो इङ्ग्लिस मात्र होइन कि इङ्ग्लिस साथसाथै इन्फर्मेसन टेक्नोलोजीको विभिन्न कुराहरू पनि भन्दै जानेछु। आज म हजुरहरूलाई दुईटा कुरा भन्छु र एउटा अहिले भन्छु र एउटा भिडियोको अन्तिममा भन्छु। र अहिलेको यो सुरुको चाहिँ यो छ mayongnews.com। English हजुरहरूले न्युज वेबसाइटहरू अथवा इन्टरटेनमेन्ट स्पोर्ट्सहरू पढेर पनि प्र्याक्टिस गर्न चाहनुहुन्छ भने यसमा संसारभरिको न्युज वेबसाइटहरू छ र हजुरले इङ्ग्लिस मात्र होइन, यसमा जापानिज, चाइनिज, अरू भाषाहरू पनि पढेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यसमा स्पोर्ट्स न्युजहरू छ र स्टक मार्केटको छ, इन्टरटेनमेन्ट छ, अब धेरै कुराहरू छ यसमा। र अब यो सँगै हाम्रो अब च्याप्टर कन्टिन्यू गरौँ। नम्बर 6, मलाई धेरै कमजोर महसुस भइराखेको छ। I am अथवा I'm feeling very weak. I'm feeling very weak. Feeling अर्थात् महसुस, weak अर्थात् कमजोर। नम्बर 7, म तिमीलाई 3 दिनको लागि औषधि दिनेछु। I am अथवा I'm giving you medicines for 3 days. I'm giving you medicines for 3 days. Medicines अर्थात् औषधि। तपाईले औषधि लिनै पर्छ। You have to take medicines. You have to take medicines. चाँडै चाँडै निको हुनुहोस्। Get well soon. Get well soon. Number 10 अर्थात् आजको च्याप्टरको हाम्रो अन्तिम sentence. Thank you very much doctor. अर्थात् डाक्टर, सरी, धेरै धन्यवाद डाक्टर। र अघि मैले भनेको थिएँ IT सम्बन्धी एउटा अर्को कुरा भन्छु भनेर। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ FIVER fiverr.com। यो fiverr.com मा गएर हजुरले अनलाइन काम गर्न सक्नुहुन्छ। हजुरहरूमध्ये अब हजुरहरूसँग अब केही पनि स्किल छ, जस्तै कि ग्राफिक डिजाइनिङमा अब भयो, डिजिटल मार्केटिङ अथवा भिडियो एनिमेसन, गीत गाउने, अब सानो छोटो छोटो भिडियोहरू बनाउने, अब म्युजिक यसमा हजुरले हेर्न सक्नुहुन्छ, भोइसको केही अब त्यो दिने जिङ्गल्सहरू, यस्तो केही पनि हजुरसँग यस्तो स्किल छ भनेदेखि हजुरले जस्तै अब डेटा इन्ट्रीहरूको पनि छ, थुप्रै छ यसमा, हजुरहरूले हेर्न सक्नुहुन्छ। के यदि बिजनेसको पनि छ र यस मध्ये हजुरलाई कुनै पनि स्किल हजुरहरूसँग छ भने हजुरहरूले यसमा काम गरेर आफ्नो घरमै बसेर अथवा आफ्नो अफिसमा अथवा जहाँ पनि बसेर कुनै पनि ठाउँमा बसेर हजुरले यो फुल टाइम अथवा पार्ट टाइम हजुरलाई भ्याउने बेला, तर कस्टमरहरूलाई टाइममा डेलिभर गर्नु पर्यो। पार्ट टाइम भन्नाले हामीले अब जति टाइममा डेलिभर गर्छु भन्छौँ त्यति टाइममा डेलिभर गर्नुपर्छ। त्यसरी यहाँ काम गर्न सक्नुहुन्छ। मेरो पनि यहाँ अर्निङ्स देख्न सक्नुहुन्छ, $80 छ अहिलेको लागि। र हजुरहरूले यसरी चाहिँ अनलाइनबाट अर्निङ गर्न सक्नुहुन्छ र अर्निङ प्रुफ मैले यता देखाएको छु। हजुरहरूको $80 छ र हजुरहरूको अब अलि यसमा कति के कति इन्कम हुन्छ भन्ने कुरा चाहिँ नि हजुरहरूको स्केलमा डिपेन्ड हुन्छ। र हजुरहरूले अब धेरै कमन स्किल, अब धेरै कमन सर्भिसेसहरू दिनुहुन्छ भनेदेखि अर्थात् धेरै मान्छेहरूले गर्ने काम गर्नुहुन्छ भनेदेखि काम पाउन अझै अलिक गाह्रो हुनसक्छ। र हजुरहरूले एकदम एक्स्ट्रा अर्डिनेरी काम गर्नुहुन्छ अथवा हजुरहरूले काम गर्ने काम थोरैले मात्र गर्छन् भनेदेखि चाहिँ नि हजुरले धेरै इन्कम गर्ने र छिटो काम पाउने चान्सेसहरू धेरै हुन्छ। र हजुरहरूले काम यसमा बिडिङ पनि गर्न सक्नुहुन्छ। अब यसको डिटेल्समा चाहिँ म अहिले जान्न, यसको इन्ट्रोडक्सन मात्र दिएँ। Thank you for watching.